इच्छा अनुसार चाहिँ काम नभएको ती सबैलाई चाहिँ सुधार गर्नुको लागि सेवकको रूपमा जुन काङ्ग्रेसका उम्मेदवारहरू र गठबन्धनका उम्मेदवारहरू हामीले चाहिँ प्रस्तुत गरेका छौँ र मलाई विश्वास छ आदरणीय मतदाताहरूले यो चाहिँ के छ भने शासकभन्दा पनि सेवकलाई चाहिँ छान्ने छ र सबैको हरेकको चाहिँ पोलिटिकल पार्टीको ब्याकग्राउन्ड, जनताले अधिकार दिलाउनमा कुन पार्टीले के भूमिका निर्वाह गरेको छ भन्ने कुरा हुन्छ र चाहिँ आउँदो दिनहरूमा यो जुन घोषणापत्र अनुसार, केन्द्र घोषणापत्र र स्थानीय घोषणापत्र अनुसार जुन काठमाडौँ महानगरपालिकाको चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुको लागि अहिलेको यो चाहिँ न्यू टिमले चाहिँ यो आउने 5 वर्षमा राम्रो यो चाहिँ नगरवासीहरूको अपेक्षा अनुसार चाहिँ काम चाहिँ हुनेछ भन्ने मलाई लागेको छ। अब मतपत्र पनि के छ भन्दाखेरि अब यो चाहिँ जुन भनौँ न अब स्वतन्त्रदेखि लिएर विभिन्न पोलिटिकल पार्टिजका उम्मेदवारहरू भएको हुनाले निर्वाचन आयोगले चाहिँ राम्रै डिजाइन गरेर चाहिँ मतपत्र चाहिँ बनाएको छ र मलाई चाहिँ लाग्छ कुनै त्यसमा चाहिँ अप्ठ्यारो होला जस्तो लाग्छ। त्यो त मैले भनिहालेँ नि, यो इम्पोर्टेन्स सबै मतदाताले चाहिँ बुझेको छ र चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि होइन, स्थिरताको लागि कुन पार्टीलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा त आफ्नो भविष्य कुन एउटा चाहिँ भनौँ न भरपर्दो पार्टीलाई चाहिँ दिँदाखेरि हुन्छ भन्ने कुरा त्यसमा निर्भर गर्छ।
मुकुन्द दाइ बसौँ, दाइ बसौँ। यता माथि आएर देखाइदिनु, माथि आएर, माथि आएर, हो माथि आएर।
भोट केमा हाल्नुहुन्छ थाहा छैन?